गर्दाखेरि आज सबै कुरा एकै ठाउँ सम्मिश्रण भएको छ होइन। रोडमा आउनु बाध्यता पनि यही हो होइन। जहाँ गएर बसे पनि एउटा पीडितलाई लगे, चाहे सुकुम्बासीमा होस् चाहे आफ्नै घरमा होस्, आफ्नै घर त भन्न पाएको छैन भनेदेखि होइन, हाम्रो अधिकार छैन भनेदेखि उहाँहरूले छानबिनै नगरिकन कुनै उयो नै नगरिकन।
नमस्कार दर्शकवृन्द, हामीसँग हुनुहुन्छ कृष्णमाया उप्रेती हुनुहुन्छ। उहाँ भूमिहीन सुकुम्बासी हुनुहुन्छ, सुकुम्बासी परिवारमा पर्नुहुन्छ। नमस्ते म्याम। हजुर, आरामै हुनुहुन्छ हजुर?
अब आराम भनौँ भने माइती घर मण्डलामा न्याय माग्न आएको छु होइन।
हजुर हजुर। अनि के भएको खास के हो? अब बालेन शाहले त पहिला बालेनको जुन सरकार आउनुभन्दा अगाडि त सुकुम्बासीलाई हामीले कुनै पनि हालतमा चाहिँ लखेट्दैनौँ, सुकुम्बासीहरूलाई चाहिँ हामीले कुनै पनि हालतमा चाहिँ उठाउँदैनौँ भन्ने कुरा चाहिँ सभापति स्वयं राजसभाको सभापति रवि लामिछानेले भन्नुभएको थियो। अहिले त सुकुम्बासीलाई हटाउनेदेखि लिएर विभिन्न कामहरू गरिरहेको अवस्था देखिन्छ। के भन्न चाहनुहुन्छ तपाईँ एउटा भूमिहीन परिवारमा भएको कारणले?
म चाहिँ उहाँहरूलाई अहिले पनि आज पनि केही बिग्रेको छैन आजसम्म पनि होइन। अब जति पनि प्रधानमन्त्री हुनुभन्दा अगाडि बालेन शाहज्यूले प्रधानमन्त्री अहिलेको भनौँ न सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, हिजो भोट माग्न जाँदा दमकमा गएर भनेका कुरालाई मैले पनि सुनेको छु।
हो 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 हो।
उहाँले चाहिँ सुकुम्बासी समस्या पहिलो मेरो प्राथमिकता हो, मैले जितेँ भने त्यो प्रतिबद्धता उहाँले जनाउनु भएको छ।
यदि सुकुम्बासीको बस्तीमा डोजर आयो भने म अगाडि आएर रोक्न तयार छु, मलाई नै खनेर जाओस् डोजरले भनेर भन्नुभयो।
गोली खान तयार छु भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। त्यो कुरालाई चाहिँ अहिले आएर एक्कासी डोजर चल्ने कुरा कसरी भयो? आज विकल्प त थियो नि, छानबिन गर्नुपर्छ, को हो सुकुम्बासी, को हो हुकुमबासी, ती सबै कुरा छानबिन गरेर उहाँहरूलाई चाहिँ एउटा राम्रो अनुरोधपूर्वक उहाँहरूलाई छानबिन गर्ने अधिकार छ होइन।
तर पछिल्लो समयमा जस्तो कि अन्त्य अब सुकुम्बासीमा पनि हुकुमबासी भनेर बसिरहेको मान्छे पनि देख्यो भन्ने कुरा आएको छ। काठमाडौँमा 2-3 रोपनी भएको जग्गा पनि भएको जग्गा धनी मान्छे पनि त्यहाँ चाहिँ सुकुम्बासीको ठाउँमा चाहिँ म पनि सुकुम्बासी हो भनेर भनेको छ। त्यस्तो मान्छेहरूमा आइरहेको छ नि त म्याम, त्यस्तोलाई चाहिँ के गर्नुपर्छ?
अब त्यो चाहिँ सबैको घरमा गएर कसैले हेरेको छैन, त्यो अधिकार हामीलाई पनि छैन, राज्यलाई त्यसको अधिकार छ होइन। को कस्तो छ भनेर छानबिन गर्ने अधिकार चाहिँ राज्यलाई छ होइन।
छानबिन गर्नुपर्छ। हो हो
तर त्यो नगरिकन आज कुनै व्यवस्थापन नगरिकन डोजर चलाउने हो भने चाहिँ यसको परिणाम भोलि गएर एकदम दुर्भाग्यपूर्ण हुनसक्छ, रक्तपातपूर्ण पनि हुनसक्छ। किनभने त्यही सुकुम्बासीमा बसेर हरेक व्यक्तिले चाहिँ एउटा ज्याला मजदुरी, एउटा हरेक खालको एउटा दुःखपूर्ण काम गरेर ज्याला मजदुरी गरेर पनि छोराछोरी पढाएर कतै कतै जोड्नु भएको होला, कुनै कुनै ठाउँमा 4 आना 8 आना जग्गा जोड्नु भएको होला, कसैले सुनको लाउनु भयो होला, त्यो आफ्नै ठाउँमा छ उहाँहरूको। सरकारले त्यो पनि छानबिन गरोस्।
हो।
तर एउटा कुरा के भने एउटा सुकुम्बासी छन् भनेर त्यो ठाउँमा चाहिँ गरिब दुखी पीडित बालबच्चा सुत्केरी त्यस्तो कतिपय त्यो भित्र बसेका एउटा टहरभित्र बसेका आफ्नो दुःख गरेर ज्याला मजदुरी गरेर जोडेका सामानहरू भोलि गएर तोडफोड क्षतिपूर्ति भएको जिम्मा, ज्यानको जिम्मा चाहिँ कसले लिन्छ भोलि? सरकारले लिनुपर्छ कि पर्दैन?
तर सरकारले त कार्यादेश नै जारी भइसकेको छ, अब सुकुम्बासीहरूलाई चाहिँ हामी हटाइदिन्छौँ भनेर अगाडि बढिसकेको अवस्था देखिन्छ।
हजुर,
सुकुम्बासीहरूलाई के गर्नुहुन्छ? भूमिहीन मान्छेहरूले के गर्नुहुन्छ अब तपाईँहरूले?
भूमिहीन अव्यवस्थित यो दुई प्रकारको छ होइन।
हो
दुई भागमा विभाजन गरेर भूमि आयोगले पनि हरेक कुरामा पहल गरिराखेको अवस्था हो होइन। हिजो चुनाव नजितिन्जेल चाहिँ उहाँहरू हामी व्यवस्थापन गर्छौँ, आयो भने हामी सुकुम्बासीका टहरामा आगो तोडफोड हुँदाखेरि हामी गोली खान्छौँ भनेर रवि लामिछानेज्यूले पनि भन्नुभएको छ।
हो
अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू बालेन शाहले पनि ती प्रतिबद्धता जनाउनु भएको छ।
हो हो।
त्यही प्रतिबद्धता अनुसार उहाँहरूले छानबिन आयोग गठन गरेर भूमि आयोगलाई पनि प्राथमिकतामा राखेर ती कुरालाई छानबिन गरेर चाहिँ उहाँहरूले यो कुरा टुङ्गो लगाएर सबैको अनुरोधपूर्वक उहाँहरूले चाहिँ को कस्तो हो भनेर लागत सङ्कलन गरेर अनि त्यस पछाडि मात्रै कसलाई के गर्ने हो भन्ने कुरा उहाँहरूले निर्णय निकाल्न सक्नुहुन्थ्यो।
तपाईँको भनाइअनुसार चाहिँ वास्तविक सुकुम्बासी पहिचान गरेर व्यवस्थित तरिकाले गर्नुपर्छ भन्ने कुरा भनाइ हो।
यो कोही
फेरि बालेन शाहले चाहिँ के भन्नुभएको छ भने प्रधानमन्त्री बालेन शाहले यदि सुकुम्बासीहरू छ भने सुकुम्बासीहरूलाई चाहिँ काठमाडौँ महानगरपालिकाले जिम्मा लिनुपर्छ र काठमाडौँ महानगरपालिकाले सुकुम्बासीलाई गेस्ट हाउसमा राख्नुपर्छ भनेर भन्नुभएको छ।
हजुर त्यो।
त्यो भनाइ त एउटा राम्रो हो, तर अहिले आएर 81 सुकुम्बासी बस्तीमा डोजर चलाउने सूचना, कुनै विकल्प, कुनै लगतै सङ्कलन नगरिकन, कुनै केही विकल्पै नगरिकन, केही पनि थिएन आजसम्म।
ए लगतै सङ्कलन गरेको थिएन यसमा, हो र?
कुनै लगत सङ्कलन त्यो जुन करिडोर होस् कि जहाँसुकै चाहे जेसुकै होस् न, आज सहरीकरण बढ्दै गएपछि ती करिडोरहरू पनि साँगुरा हुँदै गए, हरेक कुराहरूको छ नि त त्यहाँनिर, होइन?
हो, यो देश त सुकुम्बासीको पनि देश हो नि भन्ने कुरा हो तपाईँ।
त्यही त, त्यो भित्र चाहे जोसुकै बसे पनि छानबिन गरेर एउटा अति नै संवेदनशील साथ चाहिँ उहाँहरूले विकल्प उहाँहरूलाई व्यवस्थापन गरेर हुन्छ कि कसरी हुन्छ उहाँहरूले गर्नुपर्छ। तर अहिले आएर 81 डोजर चलाउने कुरा सुन्दा चाहिँ मेरो मनले पनि मान्दैन हो। कसैलाई रोगले बनाए सुकुम्बासी, कसैलाई प्राकृतिकले बनाएको छ, होइन? कोही हिजो महलमा बस्ने मान्छे पनि आज प्रकृतिले सुकुम्बासी बनाएर चाहिँ रोडमा ल्याएको छ, टहरामा ल्याएको छ भने ती कुराहरूलाई होइन, चाहे जतिसुकै सम्पत्ति होला, जेसुकै होला, कसैले सुकुम्बासी भएर 50 वर्ष बस्दाखेरि पनि जोडेको होला, ती कुरालाई चाहिँ छानबिन गरेर जसरी अहिले सुदन गुरुङलाई छानबिन गरेको छ नि, होइन, सम्पत्तिकै कारणले अरे भनेर अहिले चाहिँ सुनेको मैले, वास्तविकता त मैले बुझेको छुइनँ, तर त्यसरी नै छानबिन गरेर उहाँहरूलाई चाहिँ एउटा विकल्पका साथ व्यवस्था गरेर गर्नुभयो भने त्यो म पनि सम्मान गर्छु। मलाई पनि एउटा अपराधीको कारणले म पनि एउटा आज राज्यले समयमा न्याय नदिँदाखेरि आज म यो रोडमा सुकुम्बासी मात्रै होइन, न्यायका लागि रोडमा पनि म आएको छु, होइन?
के खास हजुरको समस्या के थियो?
अब म माथि पनि अब त्यो आएर म पीडित भएर बसिरहँदाखेरि सुकुम्बासी बस्तीभित्र पनि ज्यादै ज्यादती धेरै भएका छन्।
हो
त्यहाँ चाहिँ कस्तो खालको ज्यादती भने सुकुम्बासी सर्वहारा भन्ने उनीहरूलाई प्रयोग गर्ने, होइन? अनि दिन्छौँ हामी तिमीहरू पीडित हौ भनेर हिजो सङ्कलन गरेर ल्याएर राखेका, आज चाहिँ नक्कली पीडित भनेर जस्तो मैले यहाँ राखेको छु नि, अदालतमा मुद्दा चलेको व्यक्ति नक्कली हुन्छ कि सक्कली हुन्छ?
हजुर,
मैले सरकारलाई अनुरोध गरेको थिएँ तुरुन्तै छानबिन गरियोस्, होइन? चाहे सुकुम्बासी होस् चाहे जोसुकै होस्, पीडितमाथि ज्यादती हुँदाखेरि एउटा अदालतमा जाँदा, प्रशासनमा जाँदा कुनै मुद्दा लाग्दैन, कुनै मुद्दा दायर हुँदैन। हामीले मागे बमोजिमको न्याय अनुरूपको प्रशासनहरूले पनि त्यो खालको नचालेर चाहिँ अब जो अलिक शक्तिशाली छ, जो आगो खुकुरी चलाएर अरूले बसेको हाइज्याक गरेर अनि मकै छर्छ, लडाउँछ, यो गर्छ भने त्यो अमानवीय व्यवहार हो।
तर रासोपोले त
रातको बिचमा मध्यरातमा आएर चाहे जोसुकै भए पनि छानो लगाएर बस्यो एउटा पीडित, होइन? अरू त्यही बसिराख्दा हुने भने त्यो एउटै पीडितलाई हामीलाई लखट्नुको कारण चाहिँ के हो त? रात बिच।
तर रासोपोले त के भनेको छ भने हाम्रो सरकार भनेको गरिब निमुखाको सरकार हो, खान नपाएको सरकार हो, दिनदुखीको सरकार हो, अन्याय परेका व्यक्तिलाई न्याय दिने सरकार हो भनेर आँदा तपाईँहरूको माझमा अहिलेसम्म पनि तपाईँलाई न्याय दिन सक्नु भएन यो सरकारले।
हजुर, आजसम्म मैले 12.5 वर्ष भयो म लडेको, होइन?
हजुर हजुर
पीडित हुँदा हुँदा आज आफ्ना सबै कुराहरू गुमाएर आज सुकुम्बासी बस्तीमा आएर बसेको छु क्या। त्यहाँनिर म पनि बसेको छु नि त, एउटा उहाँहरूकै आड भरोसामा आएर बसेको, मैले बसेँ भनेर यो गरेको होइन, मैले पनि केही कुरा अन्यायमा परेर गुमाएको हो नि त, होइन?
हजुर, ए हो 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 हो
एउटा म पनि पीडितै हो नि त। आज मैले भोकै र तिर्खै राज्यले मलाई समयमा न्याय दिएको भए आज म भोकै हुन्न थिएँ होला नि, होइन?
हो हो।
एउटा अपराधीलाई समातेर समयमा कारवाही गरेर न्याय दिएर उसको जायजेतोबाट हुन्छ कि सरकारको जायजेतोबाट हुन्छ कि खोजेर मलाई न्याय दिलाइदिएको भए आज म यो रोडमा भोकै आउनु पर्थ्यो होला।
एकछिन म्याम, तपाईँको पृष्ठभूमि म केलाउन चाहे, खास मुद्दा चाहिँ के हो, तपाईँको समस्या चाहिँ के हो खास?
मेरो पनि 12.5 वर्ष 2070 सालको एउटा बलात्कार केस नै हो, होइन?
ए हजुर हजुर हजुर,
त्यही केसले मलाई, म आफ्नो अस्तित्वमा बसेको मान्छेलाई त आज मेरा 36 वर्ष उमेरसम्म मेरो परिचय बनाएको परिचय एउटाको नामले गुमेर आज म सुकुम्बासी भयो भने, होइन?
ए ए
त्यसरी नै अरूलाई पनि बनाएको हुनसक्छ, कसैलाई प्रकृतिले बनायो, कसैलाई क्यान्सरले बनायो होला, होइन?
तपाईँले जुन मान्छेको ब्यानर टाँगिएको छ त्यो मान्छेलाई अहिलेसम्म पनि कारवाही गरेको छैन यो मान्छेलाई?
उहाँलाई एउटा नाम मात्रको कारवाही, नाटकीय जेल, फरारी नाटक, होइन?
पीडित पक्षको नै हो पीडित चाहिँ तपाईँ नै हुनुहुन्छ?
हजुर,
ए, अहिलेसम्म कुनै पनि कारबाहीको दायरामा ल्याएको छैन।
ल्याएर पनि उसलाई कारबाही कुनै गरिएको छैन। जुन गरिनु पर्थ्यो सर्वोच्च अदालत पनि त्यसमा चुकिसकेको छ कि सर्वोच्च अदालत पनि त्रुटि देखेर पनि त्यसलाई चाहिँ बदल गरेर पीडितलाई न्याय दिनुपर्नेमा म चाहिँ उसँगको मेरो प्रसङ्ग होइन, किन उसँगको प्रसङ्ग अपराधीसँग भन्दा पनि अदालत र सरोकारवाला निकायसँग चाहिँ आज म प्रश्न उठाउन चाहन्छु।
हजुर।
हामीले जाने न्यायालय खोइ?
यो दुई तिहाईका रासोपाका सरकार छ, बालेन्द्र शाहको सरकार छ। उहाँले भन्नुभएको छ हाम्रो चाहिँ गरिब निमुखाको सरकार हो, अन्यमा परेका व्यक्तिलाई न्याय दिने हाम्रो सरकार हो भनिरहँदा यो सरकारप्रति तपाईँको धारणा के छ, स्पष्ट रूपमा तपाईँले राख्नुहोस् न।
त्यो उहाँहरूको धारणालाई म सम्मान गर्छु आज पनि, होइन? तर त्यो अनुसार चाहिँ उहाँहरूले छानबिन गरेर चाहे अदालतमा चलेको केस होस्, चाहे भूमिहीन अव्यवस्थितको समस्यामा होस्, उहाँहरूले चाहिँ त्यसलाई आयोग गठन गरेर छानबिन गरेर त्यसलाई विकल्प एउटा निकालेर कसलाई के गर्नुपर्ने हो भनेर त्यो बस्तीभित्र गएर चाहिँ उहाँहरूले ठाउँ ठाउँमा गएर उहाँहरूले चाहिँ त्यसलाई छानबिन गरेर त्यसलाई टुङ्गो लाउनुपर्छ, होइन? डोजर मात्रै विकल्प होइन, डोजर चलाएर भोलि गएर अनि त्यही कुराले गर्दाखेरि आज सबै कुरा एकैसँग सम्मिश्रण भएको छ, होइन? रोडमा आउनु बाध्यता पनि यही हो, होइन? जहाँ गएर बसे पनि एउटा पीडितलाई लगे, चाहे सुकुम्बासीमा होस् चाहे आफ्नै घरमा होस्, आफ्नै घर त भन्न पाएको छैन भनेदेखि, होइन, हाम्रो अधिकार छैन भनेदेखि उहाँहरूले छानबिनै नगरिकन कुनै उयो नै नगरिकन कुनै
भनेपछि बालेन सरकारले अथवा चाहिँ तपाईँको दुई तिहाईको यो बहुमत सरकारले चाहिँ हजुरको यो समस्यालाई यसै भिडियो मार्फतबाट थाहा पाएर उहाँले हेरिदिएर छिटोभन्दा छिटो चाहिँ कानुन राज्य अथवा चाहिँ त्यो व्यक्तिलाई दोषीमाथि कडाभन्दा कडा कारबाही गर्नको लागि अगाडि बढुन् भन्ने चाहना।
पीडितलाई सामाजिक न्याय दिलाइयोस्, होइन?
हजुर,
पीडितलाई चाहिँ अब अपराधीको तर्फबाट, अपराधीको जायज जेठोबाट मैले क्षतिपूर्ति भए पनि एउटा जीवन जीविकोपार्जन जेसुकै भए पनि जोबाट मेरो जिन्दगी बर्बादीमा पुग्यो त्यहीबाट चाहिँ मलाई एउटा जीविकोपार्जन, एउटा जीवन बाँच्ने एउटा आधार दिलाइयोस् भनेर मागेको हो मैले।
हो,
सर्वोच्चसम्म पुग्दाखेरि पनि एउटा सदर बदर गरिनुपर्ने कुरालाई सदर गरेकोले गर्दा सर्वोच्च अदालतलाई पनि यो प्रश्न म सोध्न चाहन्छु, हाम्रो न्यायालय कहाँ छ र कसका लागि प्रयोजन हुनका लागि अदालत राखिएको हो? हामीले त बोल्न पाउने अधिकार पनि रहेन, त्यो ठाउँमा गएर हामीले बोल्न पनि पाएनौँ, होइन? र अहिले आएर मैले चाहिँ अब दोहोरो पीडा सहेर, होइन, दोहोरो पीडा मैले सहेर यहाँ आएर बसिराखेको छु। आज हुँदा हुँदा जुन बसेको ठाउँ पनि भोलि गएर हुकुम अहिले हामीलाई अहिले मेरो अर्को पनि पीडा छ नि त, होइन?
सुकुम्बासी।
एक महिना अगाडि जुन चुनाव आउनुभन्दा अघिल्लो दिन, चुनावको अघिल्लो दिन एउटा पीडित जोसुकै भए पनि गएर सुकुम्बासी बस्तीमा गएर चाहिँ बसिराखेको छ रात बिच भनेदेखि उहाँहरूले त्यहीँका प्रतिनिधि भनिनेहरू, होइन, जिल्ला अखिल नेपाल सुकुम्बासी सङ्गठनका जिल्ला प्रतिनिधिहरू नै आफै स्वयं गएर चाहिँ एउटा कानुन प्रयोग हातमा लिएर भित्र बसेको पीडितलाई बाहिर निकालेर राति उहाँहरूले टहरा भत्काइदिनु भयो। त्योभन्दा अगाडि पनि पटक पटक भत्काएर आगो लगाइएको अवस्था थियो। हामीले प्रेस मिट पनि गऱ्यौँ थप क्षति नहोस् भनेर। आज फेरि त्यही ठाउँमा गएर चाहिँ त्यही महिलाको मात्रै भत्किने, हामी पीडितको मात्रै भत्किने, मलाई त 24 घन्टा उहाँले अर्काको जग्गा अर्काको यो आफ्नो चाहिँ कसको छ त्यहाँ छानबिन गरियोस्, होइन? सबैतिर छानबिन गरेर चाहिँ यसको विकल्प निकालेर मात्रै उहाँहरूले डोजरै चलाउनु परे पनि, गोली नै थाप्नु परे पनि हामी तयार छौँ। बालेन सरकारलाई पनि यही भन्न चाहन्छु। तर पीडित भएर एक दिन मरौँ, 100 दिन हामीले मर्न नपरोस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि। हस्।